दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। हेर्नुहुँदैछ खबर छिटोमिठो, म विधानसित। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ को पूर्व अध्यक्ष अजय एडवर्डले हिजो एउटा ठुलो घोषणा गरे। दार्जिलिङमा एसके लाइभसँग एउटा विशेष कुराकानीमा उहाँले भने कि 4 महिनापछि उनले एउटा नयाँ राजनीतिक पार्टी गठन गर्नेछन्। सांसदले झुटको राजनीति गरेको विरोधमा गोर्खा लिगद्वारा राजु विष्टको पुतला लिएर दार्जिलिङ मल रोडको छेउमा सांसद कार्यालयमा ज्ञापन पत्र बुझाएका छन् भने जुन किसिमले त्रिपक्षीय वार्तालाई टार्ने काम भएको छ, उक्त कुराको विरोधमा गोर्खा लिग पार्टी कार्यालयबाट दार्जिलिङ मल रोड नजिक भाजपा एमपी कार्यालयमा ज्ञापन पत्र बुझाएको छन्। यो जानकारी गोर्खा लिग भारती गुटको उप अध्यक्ष विक्रमादि बाङदेल राईले दिएका छन्। माकपा नेता आरबी राईका अगुवाईमा एउटा टोलीले आगामी त्रिपक्षीय वार्ताको विषयलाई मध्यनजर राख्दै सिलगढी तराईका क्षेत्रका गोर्खा बौद्धिक तथा साहित्यिक व्यक्तित्वहरूसित भेटघाटको क्रमलाई अघि बढाएको छ। यसै क्रममा आज वरिष्ठ वामपन्थी चिन्तक बीएस बमजन, गोर्खाल्यान्डका प्रखर प्रवक्ता, दार्जिलिङका बुद्धिजीवी वरिष्ठ नाट्यकर्मी पी अर्जुन लगायत वरिष्ठ पत्रकार अशोक प्रशान्तसित छुट्टा छुट्टै हाम्रो जातीय मुद्दा वार्ता साथै स्थायी राजनीतिक समाधानको विषयमा गम्भीरपूर्वक चर्चा गरियो। अमोद लखान्द्री गोरामोमो पुल बिजनबारी समष्टि अध्यक्ष अनि जीवन प्रधान सचिव पदमा नियुक्त भएका छन्। आज गोरामोमो केन्द्रीय समिति कार्यालय दार्जिलिङमा गोरामोमो दार्जिलिङ ब्रान्च कमिटिको साङ्गठनिक सभा बस्यो। गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष सुरज कटुवालको अध्यक्षतामा बसेको साङ्गठनिक सभालाई महासचिव सञ्जय खवासले सञ्चालन गरेका थिए। गोरामोमो पुल बिजनबारी समष्टिको अध्यक्ष पदमा अमोद लखान्द्रीलाई नियुक्त गर्दै महासचिव पदमा जीवन प्रधानलाई नियुक्त गरेका छन्। बिहान स्पेशल अपरेसन ग्रुप एसओजी र बागडोगरा पुलिसले अवैध हतियार र गोलाबारुद सहित दुईजनालाई पक्राउ गरेको छ। यसै सम्बन्धमा 5 तारिक बिहान बिहार मोडबाट एसओजी र बागडोगरा पुलिसको संयुक्त अपरेसनमा दुईजनालाई गिरफ्तार गरिएको बताइएको छ। सिक्किमको पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत गिताङ कर्मटारका लोअर बुलुङमा भयानक पहिरो गएको कारण भाग्यले एक परिवार बाँचेको छन्। गए राति परेका मुसुलधार पानीको प्रकोपले दुईवटा घर ध्वस्त भएको छ। स्थानीय तेजबहादुर लिम्बू अनि हर्कमाया लिम्बूको घर पहिरोले सम्पूर्ण रूपमा ध्वस्त बनाएको छ। लायन्स क्लब अफ सिलिगुडी केयरले शिक्षक दिवसको अवसरमा 5 सेप्टेम्बरको दिन सिद्धि विनायक ब्याङ्केट हल एसएफ रोडमा रक्तदान, खोप अभियान, आँखादान प्रतिज्ञाको त्रिशीष शिविर आयोजना गरेको थियो। यो लायन्स क्लब अफ सिलिगुडी केयरद्वारा आयोजित पहिलो मेगा क्याम्प थियो। कार्यक्रमपछि शिक्षक दिवसको कार्यक्रमको आयोजना गरियो र लायन्स क्लब अफ सिलिगुडी केयरले शिक्षकहरूलाई समाजको लागि प्रदान गरिएको सेवाको लागि सम्मानित गरे। आज दार्जिलिङ सुके पोखरी अनित समूह सुके माने भन्ज्याङ समष्टिको सभा युवक सङ्घ सार्वजनिक भवनमा सम्पन्न भयो। पूर्व सभासद उदय देवानको अध्यक्षतामा सम्पन्न सभामा पूर्व समष्टि अध्यक्ष बुद्ध तामाङ, युवा मोर्चा पूर्व अध्यक्ष टाँसी भुटिया, देवराज छेत्री, व्यापारी सङ्गठन प्रमुख बच्चु प्रसाद तथा अन्यको उपस्थिति थियो। आज खस भारतीय हितकारी सम्मेलन सुकना शाखाको तत्वाधानमा सुकना स्थित बाबा मृत्युञ्जय शिवालय मन्दिरको प्राङ्गणमा हरितालिका पर्व शाखाका सभापति मेघनाथ छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। फाँसीदेवा ग्रामीण अस्पतालमा ड्युटीमा रहेका एकजना डाक्टरसँग बिरामीको परिवारका सदस्यहरूद्वारा दुर्व्यवहार र आक्रमणको प्रयासको एउटा सनसनीखेज मामला प्रकाशमा आएको छ। पीडित डाक्टर हेमन्त शाहीले भने कि घोषपुकुरका एक युवक उपचारको लागि गैराती अस्पताल आए। यसै क्रममा उनले उनीहरूसँग दुर्व्यवहार गरे र उनीहरूलाई कुट्ने प्रयास गरे। आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा 2 शाखा गोर्खा जनमुक्ति मोर्चा शाखा कमिटी पूर्ण गठन गरिएको छ। केन्द्रीय युवा मोर्चा एवं पूर्व सभासद र समष्टिको प्रतिनिधि, महकुमा समितिको सदस्य, संयोजक रिम्बिक शाखाबाट लोधोमा 1 शाखाको सभापति, सचिव साथै शाखाको 11वटा प्रशासकको प्रतिनिधिहरूको उपस्थितिमा सभा सम्पन्न भयो। दार्जिलिङ बिजनबारीमा हिजो शिक्षक दिवसको उपलक्ष्यमा लिङ्गिया चियाबारी 9 प्रयत्न युथ क्लबका सभापति सुरज फागुको अगुवाईमा नेपाली भानु प्राथमिक पाठशालाको पूर्व प्रधान अध्यापक मोहनदास रुचालाई क्लबका सचिव समिरन राई, निमेश सुब्बा, शोभित सुब्बा, अमित सुब्बा, रेशमा कार्की, केशव राई, प्रतीक सुब्बा आदिले खदा टोपी लगाएर सम्मान जनाए। यस अवसरमा मोहनदास रुचाले सबैलाई आशीर्वाद दिँदै कृतज्ञता प्रकट गरे।
हिजो दार्जिलिङ बिजनबारी क्षेत्रमा शिक्षक दिवसको उपलक्ष्यमा मेरीबोङ वेलफेयर सोसाइटीको आयोजनामा नेपाली साहित्य जगतका तथा मेरीबोङ क्षेत्रका एक सशक्त कथाकार मणिप्रसाद राईद्वारा लिखित कथा सङ्ग्रह कथा कनकको विमोचन कार्यक्रम मेरीबोङ चियाबारी स्थित राई गाउँ भानुभक्त पुस्तकालयमा सम्पन्न भयो, जसमा युवा कवि शरण राई साथै अन्य आमन्त्रित अतिथिहरूको बाहुलीद्वारा पुस्तक कथा कनकको विमोचन गरियो। खबर छिटो मिठोमा आजका लागि यति नै। हेर्दै गर्नुहोस् SK live.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नि।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.